नमस्कार। तपाईहरुको लागि चाहिँ लोकसेवा आयोग नेपाली सेनाको सैन्य पदको जुन चाहिँ हुन गइरहेको इक्जाम, जुन चाहिँ 31 गते यही श्रावण 31 गते हुन गइरहेको इक्जाममा तपाईहरुको लागि चाहिँ सैन्य पदको मोडेल सेटमा कस्ता प्रश्नहरू सोध्छ, जुन चाहिँ तपाईहरु चाहिँ वस्तुगत प्रश्नतर्फ, विषयगत प्रश्नतर्फ तपाईहरु चाहिँ कस्ता कस्ता प्रश्न सोध्छ, त्यही मोडेल सेट ल्याएर हामी आज आएका छौँ। तपाईहरुलाई चाहिँ भिडियो अन्तिम समय हेर्नुहोला, तपाईहरुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो रहनेछ, तपाईहरु चाहिँ एकदमै युजफुल भिडियो रहनेछ। तपाईहरुको लागि चाहिँ अब सैन्यमा तपाईहरु चाहिँ विभिन्न की तोकेको हुन्छ। इक्जाममा चाहिँ तपाईहरु चाहिँ की अनिवार्य रूपमा लेख्नु, एट फर्स्टमा पेपर आउन साथ तपाईहरु चाहिँ की लेख्न नछुट्याउनु होला। यदि तपाईहरु चाहिँ की लेख्न छुट्याउनु भयो भने तपाईहरुको स्वतः इक्जाम के हुन्छ त रद्द हुन्छ अथवा तपाईको पेपर चेक नै हुँदैन। त्यसै कारण की चाहिँ अनिवार्य रूपमा लेख्नु होला। त्यसै गरी अब भनेको टाइम भनेको हामीलाई चाहिँ 2 घण्टा 30 मिनट, 2.5 घण्टा टाइम रहन्छ, सरी 2 घण्टा 30 मिनट, 2.5 घण्टा, त्यसै गरी भन्नाले 2 घण्टा 30 मिनट। त्यसै गरी पूर्णाङ्क हाम्रो 100 मार्क्सको हुन्छ। त्यसै गरी हामीलाई चाहिँ अब विषयहरू भनेको तपाईहरुको लागि चाहिँ अङ्ग्रेजी विषय, त्यसै गरी नेपाली, गणित र सामान्य ज्ञानतर्फ तपाईहरु चाहिँ यिनीहरू बाट चाहिँ तपाईहरु चाहिँ प्रश्न सोध्ने गर्छ। तपाईहरु चाहिँ पढ्नुपर्ने भनेको अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान पढ्नुपर्ने हुन्छ। त्यसै गरी उत्तर पुस्तिकामा तपाईहरु चाहिँ के अनिवार्य रूपमा लेख्नुपर्ने छ, के लेख्न उल्लेख नगरिएमा उत्तर पुस्तिका रद्द हुने भनेको छ। साथै परीक्षामा क्याल्कुलेटर, मोबाइल जस्ता विद्युतीय उपकरण लिन पाइने छैन। तपाईहरुले चाहिँ प्रत्येक खण्डको छुट्टा छुट्टै उत्तर पुस्तिका तपाईहरुले चाहिँ उत्तर पुस्तिका हुनेछ तपाईहरुको लागि चाहिँ छुट्टा छुट्टै। जस्तै तपाईहरुले चाहिँ वस्तुगततर्फको अलग पुस्तिका, त्यसै गरी तपाई चाहिँ इङ्ग्लिसको अलग उत्तर पुस्तिका, म्याथको अलग उत्तर पुस्तिका, त्यसै गरी गणितको अलग उत्तर पुस्तिका हुनेछ तपाईहरुको लागि चाहिँ। त्यसै गरी अब हामीलाई चाहिँ विषयवस्तुतर्फ कस्ता प्रश्नहरू सोध्छ, तपाईहरुको लागि चाहिँ खण्ड कमा विषयवस्तुतर्फ तपाईहरुलाई प्रश्न सोध्ने गर्छ। अब विषयगततर्फ बहुवैकल्पिक प्रश्नमा तपाईहरुले चाहिँ 50वटा प्रश्न सोध्छ, जम्मा चाहिँ 1 मार्क्सको एउटा प्रश्न गरे बापत 1 मार्क्स मिल्छ तपाईहरुलाई चाहिँ। त्यसै गरी प्रश्न नम्बर 1 मा हामीलाई सोधेको छ नेपाली व्याकरणमा नाम कति प्रकारका छन् भनेर सोधेको छ अथवा कति किसिमका छन् भनेर सोधेको छ। नेपाली व्याकरणमा सामान्यतया हामीले चाहिँ कति प्रकारका नाम हुन्छन् त? तपाईहरुको लागि चाहिँ विभिन्न चारवटा अप्सन तोकेको हुन्छ। अप्सन ए, बी, सी, डी भनेर तोकेको हुन्छ, जुन चाहिँ तपाईहरुले चाहिँ राइट एन्सर चुज गर्नुपर्ने हुन्छ। त्यसबाट चाहिँ हामीले चाहिँ अहिले सोधेको भनेको नेपाली व्याकरणमा कति प्रकारका नाम हुन्छन् भनेर सोधेको छ। यसको राइट एन्सर चाहिँ 5 प्रकारका नाम हुन्छन्। त्यसै गरी 5 प्रकारका नाम के के हुन् त? जस्तै एकमा रहेको छ जातिवाचक नाम, व्यक्तिवाचक नाम रहन्छ, त्यसै गरी भाववाचक नाम रहन्छ, समूहवाचक नाम रहन्छ, त्यसै गरी द्रव्यवाचक नाम रहन्छ। अब तपाईले चाहिँ सामान्यतया जातिवाचक भनेको सामान्य जाति वर्ग जनाउने, अब व्यक्तिवाचक भनेको विशेष व्यक्ति वा स्थान जनाउने, त्यसै गरी भाववाचक भनेको भावना गुण स्थिति जनाउने, त्यसै गरी समूहवाचक भनेको समूहमा जनाउने लाई समूहवाचक भनिन्छ। त्यसै गरी द्रव्यवाचक भनेको गन्न नसक्ने अथवा तरल पदार्थहरू जस्तै पानी अन्य रूपमा लिइन्छ, दुध जस्तै पेट्रोल, त्यस्ता तरल पदार्थहरूलाई चाहिँ द्रव्यवाचक नाम भनिन्छ। जस्तै अब प्रश्न नम्बर 1 मा सोधेको छ हामीलाई चाहिँ नेपाली व्याकरणमा कति किसिमका नाम छन् भनेर सोधेको छ। यसमा राइट एन्सर चाहिँ अप्सन सी हुन्छ, 5 प्रकारका नाम रहन्छन्। त्यसै गरी प्रश्न नम्बर 2 मा सोधेको छ निम्न शब्दहरूमध्ये कुन सर्वनाम हो भनेर सोधेको छ। अब तपाईले चाहिँ सर्वनाम भनेको थाहा हुनु पर्यो यस प्रश्नमा। अब प्रश्नको उत्तर दिनलाई सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने आउने शब्दलाई सर्वनाम भनिन्छ। त्यसै गरी नामको सट्टामा प्रयोग कुन भएको छ? अप्सन ए तपाई चाहिँ नामको सट्टामा प्रयोग भएको छ, त्यसैले गर्दा option A is right answer रहेको छ। यस्तै नै सोध्छ तपाईले चाहिँ प्रश्नतर्फ अगाडि पछाडि हुन्छ के अनुसारले तपाईले चाहिँ यो चाहिँ व्याकरणबाट सोधेको छ नेपालीको। त्यसै गरी अब प्रश्न नम्बर 3 मा सोधेको छ हामीलाई चाहिँ राम्रो कुन प्रकारको शब्द हो भनेर सोधेको छ। अप्सन ए क्रिया, अप्सन बी संज्ञा, अप्सन सी विशेषण, अप्सन डी सर्वनाम भनेको छ। यसको राइट एन्सर चाहिँ के हो त? राम्रो भनेको विशेषता हो नि त, यो त विशेषता जनाउने, राम्रो नराम्रो यो त विशेषता जनाउने हो नि त, त्यसैले विशेषण शब्द हो। त्यसैले गर्दा अप्सन के त? Option C is right answer हुन्छ प्रश्न नम्बर 3 को लागि चाहिँ। त्यसै गरी अब दया, माया, प्रेम जस्ता शब्द डड नाम हुन् भनेको छ। ए कुन वाचक नाम हुन् त?
जस्तै व्यक्तिवाचक नाम हुन् कि जातिवाचक नाम हुन् कि समूहवाचक नाम हुन् कि भाववाचक नाम। अब भावनासँग मेल खाएको छ, जस्तै गरी दया, माया, प्रेम जस्ता यी त भावनासँग मेल खाएको छ नि त, त्यसैले गर्दा भाववाचक नाम हो। जस्तै मैले अघि नै भनेको थिएँ, भाववाचक नाममा भावना, गुण, स्थिति जनाउनेलाई के हुन्छ त? भाववाचक नाम भनिन्छ। त्यसैले गर्दा option D is right answer हुन्छ। तपाईँले चाहिँ अन्य जस्तै गरी अन्य शब्द दिएर पनि जातिवाचक नाम के हो भनेर कस्ता शब्दहरू पर्छन् जातिवाचकमा, समूहवाचकमा कस्ता शब्दहरू पर्छन्, त्यसै गरी समूह व्यक्तिवाचकमा कस्ता समूहहरू पर्छन् भनेको सोधिन सक्छ। यही भाववाचक मात्र नसोधेर अन्य पनि सोधिन सक्छ त तपाईँहरूको लागि चाहिँ। जस्तै गरी अब व्यक्तिवाचक नाम आउनको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ के आउनु पर्यो? सामान्य जातिको अथवा बालक, वृद्ध, सरहरूको जस्तै यस्तो आयो भने व्यक्तिवाचक नाम हुन्छ। अब जातिवाचक नाम भन्यो जस्तै राम, श्याम, जसै गरी सहरहरूको नाम काठमाडौँ, विराटनगर त्यस्तो आयो भने व्यक्तिवाचक नाम हुन्छ। अब जातिवाचक नाम भनेको जस्तै जातिलाई जनाउने, सामान्य जाति वर्गलाई छुट्याउने, बालकहरू, वृद्धहरू, त्यसै गरी सहरहरू, त्यस्ता त्यस्ता जातहरूलाई छुट्याउने अथवा वर्गलाई छुट्याउने, क्षेत्रहरूलाई छुट्याउनेलाई के भन्छ? जातिवाचक नाम हुन्छ। समूहवाचक भनेको समूह, जस्तै समूह भनेको अब समूहवाचक भन्नाले जस्तै तपाईँहरूको लागि चाहिँ समूहमा जस्तै एउटाको सेनाको समूह, जस्तै कक्षा समूह, त्यस्ता शब्दहरूलाई के भन्छ? समूहवाचक नाम भनिन्छ। अब हामीलाई प्रश्न नम्बर 5 मा सोधेको छ, जस्तै भोकाएको बाघ डट डट घाँस खाँदैन भनेको छ। अब भोकाएको बाघले हुन्छ होला नि त, यसमा चाहिँ तपाईँले चाहिँ सोच्नुपर्ने धेरै कुरा नै हुन्छ, यति सजिलो छ। भोकाएको बाघले डट डट के त घाँस खाँदैन। जसै गरी अब भोकाएको बाघबाट घाँस खाँदैन भन्ने त हुँदैन, त्यसैले गर्दा बाघ दारा पनि हुँदैन, त्यसै गरी को पनि हुँदैन। त्यसै गरी मिल्ने सुइटेबल शब्द खोज्ने हामीले चाहिँ त्यसको लागि सुइटेबल शब्द भनेको नै ले हो। त्यसै गरी भोकाएको बाघले घाँस खाँदैन। अब प्रश्न नम्बर 5 को option A is right answer रहेको छ। तपाईँले चाहिँ यस्तै पढाउनु होला, नेपालीमा छन्, थुप्रै ग्रामरमा छन्। तपाईँले चाहिँ अन्य भिडियो हेर्नुभएको छैन भने भिडियोमा हेर्नु होला, मैले चाहिँ डिटेली रूपमा पनि भनेको छु त्यहाँ। मैले चाहिँ आजको भिडियोमा चाहिँ मोडल सेट, तपाईँले चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, यस्तै खालको प्रश्न सोध्छ। तपाईँले चाहिँ रामको ठाउँमा, कृष्णको ठाउँमा राम होला, हरिको ठाउँमा श्याम होला, यस्तै नाम चेन्ज भएको होला, बाघको ठाउँमा अन्य जनावरको नाम होला, त्यस्तै नै तपाईँले चाहिँ प्रश्न मात्र चेन्ज हो। तपाईँले चाहिँ सोध्ने मोडल सेट भनेको यस्तै प्रश्नहरू सोध्छ। त्यसै गरी अब प्रश्न नम्बर 7 मा सोधेको छ, 6 मा सोधेको छ, कृष्ण हरि डट डट लिन एयरपोर्ट गयो भनेको छ। अब कृष्ण हरि, जस्तै गरी कृष्ण हरि लिन डट डट एयरपोर्ट गयो भने हरि डट डट कसलाई लिन त? हरिलाई लिन। जस्तै option C is suitable answer रहेको छ। त्यसै गरी option C is right answer. Krishna dot dot को लिन भन्ने त नहोला नि त, त्यसै गर्दा ले लिन पनि नहोला, बाट लिन पनि नहोला। त्यसै गर्दा कृष्ण हरिलाई लिन एयरपोर्ट पुग्यो, option C is right answer रहेको छ। प्रश्न नम्बर 7 मा सोधेको छ, कम्प्युटर डट डट प्रयोगले काम सजिलो हुन्छ। यो पनि सजिलो रहेको छ, कम्प्युटरको प्रयोगले के हुन्छ त? काम सजिलो हुन्छ। त्यसै गर्दा option B is right answer रहेको छ। त्यसै गरी अब हामीलाई चाहिँ सोधेको छ, मलाई क्रिकेट खेल्न मन पर्छ, यसलाई चाहिँ के बदल्नु पर्यो त? बहुवचनमा बदल्नु पर्यो। जस्तै गरी अब बहुवचन भनेको दुई वा दुईभन्दा बढी जनाउने शब्दलाई नै बहुवचन भनिन्छ कि समूहमा बनाउने, यसलाई समूह बनाउने। जस्तै मलाई हामी बनायो भने बहुवचन भयो, जस्तै हामी खोज्नु पर्यो। अब हामी कतिमा छ त? Option B is right answer रहेको छ। हामीलाई क्रिकेट खेल्न मनपर्छ, क्रिकेट खेल्न नपाई भनेको छ। यसमा तपाईँहरूले बुझ्नु होला साथीहरू, टाइपिङ मिस्टेक नपाई भएको छ। हामीलाई क्रिकेट खेल्न मनपर्छ, यसको राइट एन्सर कुन हो त? Option B is right answer रहेको छ। प्रश्न नम्बर 9 मा सोधेको छ हामीलाई चाहिँ समर्थनको विपरीत शब्द। विपरीत शब्द भनेको उल्टो शब्द। अब समर्थन जस्तै प्रश्न नम्बर 9 मा समर्थनको विपरीत शब्द दिएको मध्ये कुन हो भनेर सोधेको छ। जस्तै चारवटा अप्सन सोधेको छ, चारवटा अप्सन मध्ये हामीलाई एउटा अप्सन चाहिने हो। त्यो अप्सन कुन हो त? अप्सन ए खण्डन, अप्सन बी विरोध, अप्सन सी असहमत, अप्सन डी माथिका सबै भनेको छ। अब समर्थन गर्नेलाई त विरोध गर्ने, जस्तै विपक्षीहरू के गर्छन् त? विरोध गर्छन्। विपरीत शब्द भनेको यसको राइट एन्सर कुन हो त? विरोध चाहिँ राइट एन्सर हो, समर्थनको विपरीत। कुनैले समर्थन गर्यो भने त्यसमा विपरीतहरूले के गर्छन् त? विरोध गर्दछन्। त्यसैले गर्दा option B is right answer. अब प्रश्न राम्रोसँग बुझ्ने, प्रश्न राम्रोसँग पढ्ने तपाईँले चाहिँ त्यसपछि मात्र एन्सर दिने। तपाईँले चाहिँ हसुवातालमा प्रश्न पढेर एन्सर टिक लाउने काम नगर्नु होला। तपाईँले चाहिँ किनभने तपाईँले चाहिँ अहिले कम्पिटिसनको एकदमै धेरै कम्पिटिसन हुन्छ, त्यसै कारणले तपाईँले चाहिँ जति सक्दो राम्रो गर्नुभयो त्यति नै तपाईँले चाहिँ नाम निस्कन सक्ने सम्भावना हुन्छ। त्यसै गरी प्रश्न नम्बर 10 मा सोधेको छ, तलका मध्ये कुन चाहिँ विपरीत शब्द मिलेको छैन भनेको। तलको मध्ये जुन चाहिँ विपरीत शब्द पनि दिएको छ, तपाईँले त्यसको पोजिटिभ अथवा नेगेटिभ शब्द पनि दिएको छ, पोजिटिभ शब्द दिएको पनि छ। त्यसको चाहिँ हामीले कुन मिलेको छैन भन्ने लगाउनु पर्यो यसमा टिक चाहिँ। अब नृत्यको अनृत्य विपरीत शब्द मिलेको छ, जस्तै प्रेमको घृणा पनि मिलेको छ। त्यसै गरी पण्डितको विद्वान, यो पनि उस्ता उस्तै शब्द भयो, त्यसैले अप्सन सी मिलेको छैन। Option C is right answer. अब नवीन भनेको पुरानो, प्राचीन, नवीन भनेको नयाँ, प्राचीन भनेको पुरानो, यो पनि मिलेको छ। त्यसै गरी नमिलेको शब्द भनेको के हो त? Option C is right answer भएको छ। अब प्रश्न नम्बर 11 मा हामीलाई म्याथबाट सोधेको छ। म्याथबाट सोधेको प्रश्नहरू तपाईँले चाहिँ के गर्ने भने यहाँ चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। जस्तै 2 प्लस 2 2 प्लस 2 भागा 2 को उत्तर कति हुन्छ भनेर दिएको छ मल्टिपल चोइस क्वेसनमा। अप्सन ए 1, अप्सन बी 2, option C 3, option D 4 भनेको छ। यसको राइट एन्सर कुन हुन्छ त? तपाईँले चाहिँ यसको राइट एन्सर भन्दा पनि हिसाब गर्नुपर्ने हुन्छ। जस्तै हामीले चाहिँ हिसाब गर्दा चाहिँ तपाईँले चाहिँ के त यसको अब हिसाब गर्दा जस्तै मैले चाहिँ यहाँ गरिदिन्छु, तपाईँले चाहिँ 2 प्लस 2 भागा कति त 2। जस्तै हामीले चाहिँ पहिला के गर्ने, भागा गर्ने, इक्वल टु गर्ने 2 प्लस 2 भागा 2 कति त 1 हुन्छ। त्यसै गरी इक्वल टु 2 प्लस 3, 2 प्लस 1 3। यसको राइट एन्सर कुन हुनुभयो त? अप्सन सी 3 एन्सर यसको राइट एन्सर हुन्छ। त्यसै गरी हामीलाई प्रश्न नम्बर 12 मा सोधेको छ, 2 दर्जन कपीको मूल्य 1200 पर्छ भने 6वटा कपीको मूल्य कति पर्दछ भनेको छ। अब 2 दर्जनमा 1 दर्जनमा 12वटा हुन्छन् भने 2 दर्जनमा 24वटा। जस्तै एक दर्जनमा 12वटा हुन्छन् भने जस्तै इन्टु 2 दर्जनमा कति हुन्छन् त? कति हुन्छन्? 2 दर्जनमा इक्वल टु 24वटा हुन्छन्। यसरी चाहिँ हामीले 24वटा, अब 24लाई चाहिँ 1200ले भाग गर्ने, 24मा चाहिँ 1200 2 दर्जन कपीको मूल्य रु कति पर्यो? 1200 पर्यो। अब यसलाई चाहिँ 24लाई चाहिँ कतिले, 24ले चाहिँ 1200ले भाग गरिदिने, तपाईँले चाहिँ भाग गर्ने। अब 1200 भाग गर्यो भने कति? 2400 भयो भने भएको भए 100 100 प्रत्येक कपीको 100 रुपियाँ पर्थ्यो। अब जस्तै 1200 भयो भने एउटा कपीको कति पर्यो त? 50 रुपियाँ पर्यो। त्यसैले गर्दा कति त हामीले यसको 6वटा कपीको मूल्य निकाल्नु पर्ने छ। अब एउटा कपीको त 50 हामीले निकालिहाल्यौँ। त्यसै गरी अब 6 इन्टु 50 गर्छौँ हामी। अब 6वटा कपीको निकाल्नु पर्ने हामीले चाहिँ उत्तर चाहिँ। त्यसै गरी 6 इन्टु 50 गऱ्यो भने 6 पन्चे 30, एउटा 0 300। यसको राइट एन्सर कति हुन्छ त? 300 चाहिँ राइट एन्सर भयो। 300 कुन अप्सन छ? अप्सन सीमा 300 छ। प्रश्न नम्बर 12 को option C is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर हामी चाहिँ अब कतिमा जान्छौँ भने प्रश्न नम्बर 13 मा रहेको छ, 250 को 50% कति हुन्छ भनेर सोध्यो। मैले प्रतिशत निकाल्ने हिसाब अगाडि भिडियोहरू अगाडि हालेको छु, त्यो हेर्नु भएको छैन भने हेर्नु होला। 250को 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 50को को भनेको ठाउँमा इन्टु गरिदिने। अब जतिको प्रतिशत निकाल्ने, हामी चाहिँ अहिले 50को प्रतिशत निकाल्नु पर्ने छ, जतिको प्रतिशत निकाल्नु पर्ने हो त्यसको चाहिँ के गर्ने, अपन 100 गरिदिने। 100 गरिसक्यो भने के हुन्छ त, एउटा जिरो कट्ने, एउटा जिरो कट्यो, एउटा जिरो, एउटा जिरो कट्यो, यो एउटा जिरो कट्यो, यो एउटा जिरो, 25। अब के गर्ने, 25 इन्टु 5 गर्ने, 25 चौको 100, 25 पञ्चे 25 एका 25, कति हुन्छ त, 25 इन्टु 5 गऱ्यो भने इक्वल टु 125 हुन्छ। यहाँ चाहिँ 125 हुन्छ। 125 अप्सन कुनमा छ? अप्सन एमा छ। Option A is right answer कुन हुन्छ त? प्रश्न नम्बर 13 को option A is right answer हुन्छ। त्यसै गरी हामीलाई प्रश्न नम्बर 14 मा सोधेको छ, यदि 5x equal to 135 छ भने x को मान पत्ता लगाउनुहोस् भनेर सोधेको छ। यसमा चाहिँ तपाईँले चाहिँ यो पनि सजिलो छ, तपाईँले चाहिँ गर्नुहोला, म चाहिँ यहाँ मेटाएर गर्छु। अब हामीलाई त्यहाँ सोधेको प्रश्न भनेको अब 5x equal to 135 अरे, 5x equal to 135, यहाँ एक हो, यो चाहिँ 135 भनेको छ। इक्वल टु एक्सलाई यता ल्याउने, त्यसै गरी इक्वल टु गर्ने, त्यसै गरी 135 अपन के गर्ने त 5 गर्ने। अब यसलाई चाहिँ काट्ने, अब कति हुन्छ त 135 इन्टु 5 गऱ्यो भने यसको राइट एन्सर कुन हुन्छ 27, 27 is right answer हुन्छ। अब 27 कसरी आयो भने तपाईँले चाहिँ यहाँ काटेको त 5 दुना, जस्तो हामीले यसरी काट्न सक्छौँ, 5 दुना दुना 10, 5 दुना यहाँ चाहिँ 2 हो है त, यहाँ चाहिँ 2 यहाँ लेखिरहनु राख्ने यसले 5 दुना 10। अब यहाँ चाहिँ 10 त गइहाल्यो, 3 बच्यो, 3 बज्यो भने यहाँ यता यहाँनिर 3 बज्यो, यो चाहिँ 5, अब 35 बज्यो, 5 7 पञ्चे 35, 7 पञ्चे 35, कति आयो त यसको राइट एन्सर 27 आयो। त्यसैले गर्दा 27 is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15 मा हामीलाई सोधेको छ, हरिले 250 को सामान लिएर 30% नाफा लिई बेच्दा कति नाफा भएछ भनेर सोधेको छ। प्रश्न नम्बर हामीलाई कतिमा त 15 मा सोधेको छ। 30% नाफामा बेच्दा भनेको छ। जस्तै हामीले यसले गर्दाखेरि कसरी गर्ने भने जस्तै 250 इन्टु सामानको 30% भने 30 अपन 100 गर्ने हुन्छ, अपन 100 गर्ने, 250 हो है त, यो 0 हो। अब एउटा 0 काट्यो, एउटा 0 काट्यो, एउटा 0 काट्यो, एउटा 0 काट्यो, 25 दुना 100, 25 तिया 75, 25 दुना 50, 25 तिया 75, 25 इन्टु 3 बाँच्यो, 25 इन्टु 3 75, 25 तिया 75। यसको 75 कुन हुन्छ? अप्सन बीमा छ, 25 दुना 25 तिया 75, त्यसै गरी option B is right answer हुने भयो। त्यसै गरी प्रश्न नम्बर कतिमा त 16 मा सोधेको छ, नेपालमा 8000 भन्दा मिटरभन्दा अग्ला हिमाल कतिवटा छन् भनेर प्रश्न नम्बर 16 मा सोधेको छ हामीलाई चाहिँ। यसको राइट एन्सर कुन हुन्छ त? अप्सन ए 5वटा, अप्सन बी 8वटा, अप्सन सी 12वटा, अप्सन डी 14वटा भनेको छ। नेपालमा 8000 भन्दा अग्ला हिमाल चाहिँ अप्सन बी 8वटा हुन्, त्यसैले गर्दा option B is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17 मा सोधेको छ हामीलाई चाहिँ चीनसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू कतिवटा छन् भनेर सोधेको छ। Option A 13, option B 14, option C 15, option D 16 दिएको छ। यसको राइट एन्सर अब तपाईँले चाहिँ माथि प्रश्न राम्रोसँग चीनसँग मात्र भनेको छ, मात्र भन्यो भने अप्सन 13वटा मात्र हुन्, त्यसैले मात्र भन्यो भने 13वटा। तपाईँले चीनसँग सिमाना जोडिएका जिल्लाहरू भन्यो भने 15वटा, चीनसँग मात्र भनेको छ, त्यसैले गर्दा 13 is right answer रहेको छ। चीनसँग मात्र 13वटा जोडिएका छन्। त्यसै गरी प्रश्न नम्बर 18 मा सोधेको छ, बर्दिया राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात छ भनेर सोधेको छ। अब तपाईँले चाहिँ यस क्वेसनमा बर्दिया राष्ट्र नसोधेर बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना सोधिन सक्छ, अथवा तपाईँले चाहिँ अन्य राष्ट्रिय निकुञ्ज के को लागि प्रख्यात छ सोधिन सक्छ। अब बर्दिया राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात छ भनेर सोधेको छ। यसको राइट एन्सर कुन हो त? अप्सन ए बाघ, option B Krishnasagar, option C अर्ना, option D बारासिंगे। त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्ज अप्सन बी कृष्णसागरको लागि प्रख्यात छ, त्यसैले गर्दा option B is right answer रहेको छ यसको लागि चाहिँ। प्रश्न नम्बर 19 मा सोधेको छ, नेपालमा सबैभन्दा पहिला स्थापना भएको निकुञ्ज कुन हो भनेर सोधेको छ। अब तपाईँलाई थाहा नै होला, नेपालमा सबैभन्दा पहिला स्थापना भएको निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो, त्यसैले गर्दा option A is right answer रहेको छ। प्रश्न नम्बर 20 मा सोधेको छ हामीलाई चाहिँ नेपालको सबैभन्दा गहिरो नदी तलका मध्ये कुन हो भनेर सोधेको छ। तपाईँहरूले चाहिँ सबभन्दा गहिरो, लामो, ठुलो पनि सोधिन सक्छ। गहिरो तपाईँहरूको लागि चाहिँ गण्डकी नदी हो भने ठुलो चाहिँ कोशी नदी, लामो चाहिँ कर्णाली नदी हो। त्यसैले गर्दा तपाईँले चाहिँ माथि प्रश्न ध्यान दिनुहोला। अहिले हामीलाई सोधेको भनेको गहिरो नदी हो, त्यसैले गर्दा अप्सन के लगाउँछौँ हामी? अप्सन बी गण्डकी नदी सबभन्दा गहिरो हो, त्यसैले गर्दा option B is right answer रहेको छ। यहाँ गहिरोको ठाउँमा लामो भनेको कर्णाली लगाउँथ्यौँ, ठुलो भनेको भए कोशी लगाउँथ्यौँ। प्रश्न नम्बर 21 मा सोधेको छ हामीलाई चाहिँ नेपालको कुन नदीलाई भारतमा पुगेपछि घाघरा नामले चिनिन्छ भनेर सोधेको छ। घाघरा चाहिँ कुन नदीलाई चाहिँ त कर्णाली नदीलाई चिनिन्छ। त्यसै गरी अन्य गण्डकी, कोशी, महाकाली यस्ता अन्य त्यहाँ घाघराको ठाउँमा जस्तै भारतमा पुगेपछि महाकाली नदीलाई के भनिन्छ, कोशी नदीलाई के भनिन्छ, गण्डकी नदीलाई के भनिन्छ, यसरी पनि तपाईँलाई प्रश्न सोध्छ। अहिले चाहिँ हामीलाई कर्णाली घाघरा कुन घाघरा जस्तै भारतमा प्रवेश गरिसकेपछि घाघरा भनेर कुन नामले चिनिन्छ भनेर, कुन नदीलाई चिनिन्छ भनेर सोधेको छ। जुन चाहिँ कर्णालीलाई भारतमा पुगेपछि घाघरा भनिन्छ, त्यसैले गर्दा कर्णाली is right answer रहेको छ। प्रश्न नम्बर 22 मा सोधेको छ महेन्द्र राजमार्गलाई अर्को कुन नामले चिनिन्छ भनेर सोधेको छ। जुन चाहिँ महेन्द्र राजमार्ग भनेको पूर्वी पश्चिम राजमार्ग भनेर पनि यसको सहायक नाम रहेको छ, त्यसैले गर्दा option A is right answer रहेको छ। त्यसै गरी विभिन्न राजमार्ग पनि पढ्नु होला तपाईँले चाहिँ हल्का। अब काठमाडौँदेखि धुन्चे सडक कुन नामले नामाकरण गरिएको छ भनेर सोधेको छ। तपाईँहरूको लागि चाहिँ गङ्गालाल मार्ग, नारायण गोपाल मार्ग, शहीद शुक्र मार्ग, पासाङ लामो मार्ग भनेको छ। यो त पासाङ लामो है त, पामा मात्रै भएको छ। Option D is right answer हो, पासाङ लामो मार्ग भनिन्छ। जस्तै काठमाडौँदेखि धुन्चे सडक चाहिँ पासाङ लामो मार्ग भनिन्छ। यस्तै खाले प्रश्न सोध्छ तपाईँहरूको लागि चाहिँ। त्यसै गरी प्रश्न नम्बर 24 मा सोधेको छ नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन् भनेर सोधेको छ। अब सङ्गीतकार चाहिँ को हुन् त? अमर गुरुङ रहेका छन्, त्यसैले गर्दा option D is right answer रहेको छ। प्रश्न नम्बर 25 मा सोधेको छ नेपालको राष्ट्रिय झन्डामा रहेका सूर्यमा कतिवटा कोणयुक्त घेराहरू रहेका छन् भनेर सोधेको छ। जसलाई हामी चाहिँ नेपालको राष्ट्रिय झन्डामा कोणयुक्त घेराहरू कति रहेका छन् त? सूर्यमा 12वटा रहेका छन्, त्यसैले गर्दा option C is right answer रहेको छ। त्यसै गरी नेपालको राष्ट्रिय झन्डामा, यो झन्डाकै बारेमा दुईटा प्रश्न सोधेको छ। नेपालको राष्ट्रिय झन्डामा कतिवटा रङको प्रयोग गरिएको छ भनेर सोधेको छ। जुन चाहिँ हामीले चाहिँ अहिले नेपालको राष्ट्रिय झन्डामा चाहिँ 3वटा रङ प्रयोग गरिएको छ, त्यसले गर्दा option B is right answer रहेको छ प्रश्न नम्बर 26 को। प्रश्न नम्बर 27 मा सोधेको छ दिएका मध्ये सबैभन्दा पहिलो नामाकरण भएको प्रदेश कुन हो भनेर सोधेको छ। अब तल दिएका मध्ये चाहिँ पहिलो नामाकरण भएको प्रदेश भनेको कर्णाली प्रदेश नै हो, त्यसैले गर्दा option D is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 28 मा सोधेको छ क्षेत्रफलका आधारमा सबैभन्दा सानो महानगरपालिका तलका मध्ये कुन हो भनेर सोधेको छ। काठमाडौँ, ललितपुर, वीरगञ्ज, विराटनगर दिएको छ। अब क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका चाहिँ ललितपुर हो, त्यसैले गर्दा option B is right answer रहेको छ। बङ्गलादेशको मुद्रालाई के भनिन्छ भनेर सोधेको छ। जस्तै अब भारतको मुद्रालाई के भनिन्छ, जस्तै गरी बङ्गलादेशको मुद्रालाई के भनिन्छ, त्यसै गरी पाकिस्तानको मुद्रालाई के भनिन्छ, यस्ता यस्ता तपाईँलाई प्रश्न सोधिन सक्छ। अहिले सोधेको भनेको हामीलाई चाहिँ बङ्गलादेशको मुद्रालाई के भनिन्छ भनेर सोधेको छ। यसको राइट एन्सर कुन हो त? टाका भनेर भनिन्छ। त्यसै गरी दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापनाकालीन सदस्य कति थिए भनेको छ। यसको राइट एन्सर चाहिँ कुन हो त? 7वटा सदस्य थिए, त्यसैले option B is right answer रहेको छ। प्रश्न नम्बर 31 मा सोधेको छ तल दिएका मध्ये नेपाली सेनाको माथिल्लो दर्जा कुन हो भनेर सोधेको छ। जस्तै माथिल्लो दर्जा भनेको तपाईँले चाहिँ दिएका मध्ये भनेको छ। दिएका मध्ये माथिल्लो दर्जा भनेको महासेनानी, सहायक रथी, उपरथी, रथी नै हो। जुन चाहिँ दिएका यिनीहरूमध्ये चाहिँ माथिल्लो पद दर्जा भनेको रथी हो, त्यसैले गर्दा option D is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 32 मा सोधेको छ अमलदार पद नेपाली सेनाको कुन वर्गमा पर्दछ भनेको छ। जस्तै वर्ग हुन्छ है, तीनवटा वर्ग हुन्छ, अधिकृततर्फ, पदिक, जसैतर्फ पदिकतर्फ, त्यसै गरी सहायकतर्फ, यस्ता यस्ता पदिकहरू हुन्छन्। तपाईँले चाहिँ अहिले सोधेको हुन्छ अमलदार पद सेनाको कुन वर्गमा पर्छ भने वर्गमा पर्दाखेरि अधिकृत वर्ग हुन्छ, त्यसै गरी पदिक वर्ग हुन्छ, सहायक वर्ग हुन्छ। तपाईँले चाहिँ हेर्नु होला एकचोटि। मैले चाहिँ अर्को भिडियोमा पनि सरस्वती तपाईँले चाहिँ हालेको छु। सेवा सम्बन्धी भिडियो हेर्नुभएको छैन भने सेवा सम्बन्धी भिडियोमा चाहिँ सम्पूर्ण सेवाका सोध्न सक्ने प्रश्नहरू सबै त्यसमै छन्, तपाईँले चाहिँ त्यहाँ हेर्नुहोला। अहिले चाहिँ अमलदार पद नेपाली सेनाको कुन वर्गमा पर्छ भनेर सोधेको छ। यसको राइट एन्सर चाहिँ कुन हो त? जुन चाहिँ प्रश्न नम्बर 32 मा चाहिँ यसको अमलदार चाहिँ बिल्लादारतर्फ पर्छ। यसको राइट एन्सर कुन हो त? Option B is right answer रहेको छ। त्यसै गरी अर्को रहेको छ अधिकृत भयो, त्यसै गरी बिल्लादार भयो, यसका वर्ग भनेका नि त पदिक वर्ग, त्यसै गरी अन्य दर्जा भनेर सोधेको छ। विशेष गरी चारवटा वर्गहरू हुन्छन्। चारवटा वर्गमा चाहिँ एउटा अधिकृत वर्ग भयो, त्यसै गरी बिल्लादार वर्ग भयो, त्यसै गरी पदिक वर्ग भयो, त्यसै गरी अन्य दर्जा वर्ग भयो। अन्य दर्जामा चाहिँ तपाईँको के के पर्छन्, अधिकतर्फ के के पदहरू पर्छन्, त्यसै गरी पदिकतर्फ के के पदहरू पर्छन्, बिल्लादारतर्फ के के पदहरू पर्छन्, कति पद पर्छन्, त्यो सम्बन्धी मैले सेवा सम्बन्धी सम्पूर्ण भिडियो हालेको छ। त्यहाँ चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। अवश्य पनि त्यहाँ चाहिँ सम्पूर्ण मैले डिटेलमा बुझाएको छु, त्यहाँ हेर्नु होला एकचोटि। त्यसै गरी प्रश्न नम्बर 33 मा सोधेको छ, तलका मध्ये कुन दर्जाको दर्जानी चिन्हमा खुकुरी हुँदैन भनेर सोधेको छ। रथी, सेनानी, प्रमुख सुबेदार, प्रमुख सेनानी भनेको छ। अब खुकुरी कुनमा हुँदैन? विशेष गरी खुकुरी चाहिँ के त प्रमुख सुबेदारमा खुकुरी हुँदैन, त्यसैले गर्दा option C is right answer रहेको छ। प्रश्न नम्बर 34 मा सोधेको छ हामीलाई चाहिँ नेपाली सेनामा करस खुकुरी कुन पदको दर्जानी चिन्ह हो भनेर सोधेको छ। नेपाली सेनामा करस खुकुरी त सहायक सेनानी हो, त्यसैले गर्दा सहायक सेनानी कति छ अप्सन? अप्सन बीमा छ। Option B is right answer रहेको छ। नेपाली सेनामा परमाधिपति को हुने व्यवस्था, यो चाहिँ नेपाली सेनाको सेवा सम्बन्धी प्रश्नहरू हो नि त। नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था रहेको छ भनेर सोधेको छ। यसको राइट एन्सर कुन हो त? जुन चाहिँ प्रश्न नम्बर 35 मा दिएको छ, यसको राइट एन्सर कुन हुन्छ त? राष्ट्रपति रहने व्यवस्था रहेको छ। त्यसैले गर्दा option C is right answer. मैले यस्ता सेवा सम्बन्धी प्रश्न थुप्रै मैले त्यो भिडियोमा हालेको छु, त्यो भिडियो चाहिँ अवश्य पनि हेर्नु होला। तपाईँले चाहिँ सेवा सम्बन्धी एकदमै जान्न अथवा जरुरी हुन्छ, तपाईँले चाहिँ सेवा सम्बन्धी महत्त्वपूर्ण पनि हुन्छ। तपाईँले चाहिँ ऐन नियम सम्बन्धी, नियुक्ति सम्बन्धी, तपाईँले चाहिँ दर्जाहरू सम्पूर्ण भिडियो चाहिँ त्यहाँ हालेको छु, त्यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला है त। तपाईँले चाहिँ धेरै बुझिन्छ त्यो भिडियो हेऱ्यो भने। तपाईँले चाहिँ प्रश्न नम्बर 36 मा सोधेको छ, प्रधान सेनापतिको नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ भनेर सोधेको छ। जुन चाहिँ मन्त्री परिषदको सिफारिसमा चाहिँ कसले त राष्ट्रपतिले गर्ने व्यवस्था रहेको हुन्छ। जुन चाहिँ अप्सन कतिमा छ त? अप्सन सीमा रहेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था हुन्छ। यसको राइट एन्सर कुन हो त? Option C is right answer रहेको छ। प्रश्न नम्बर 37 मा सोधेको छ, सैनिक ऐन 2063 क्षेत्राधिकारभित्र तलका मध्ये कुन पर्दैन भनेको छ। सैनिक व्यक्ति, नेपाली सेनाको कामकाज सहयोगमा गैर सैनिक, नेपाली सेना नियुक्त हुने छानिएका व्यक्ति, सर्वसाधारण भनेको छ। यसको राइट एन्सर कुन हो त? सर्वसाधारण पर्दैन, त्यसैले गर्दा option D is right answer, अरू सबै पर्छन्। त्यसै गरी प्रश्न नम्बर 38 मा सोधेको छ, कस्तो व्यक्ति नेपाली सेनामा नियुक्ति हुन योग्य मानिन्छ भनेर सोधेको छ। कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुन योग्य मानिन्छ भनेको छ। गैर नेपाली नागरिक, मानव अधिकार हनन कसुर ठहरिएको, फौजदारी अभियोग कसुर ठहरिएको, तोकिएको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक। यसको राइट एन्सर कुन हो त? Option D is right answer रहेको छ। अब नियुक्ति हुन कस्तो व्यक्ति अयोग्य मानिन्छ भनेर सोध्यो, यहाँ सोधिनु सक्छ तपाईँले चाहिँ अयोग्य मानिने चाहिँ गैर नेपाली नागरिक, तपाईँले चाहिँ यस्ता तीनवटा अप्सन दिएका नि यी चाहिँ राइट एन्सर। अब हामीलाई चाहिँ योग्य व्यक्ति भनेको छ, त्यसैले तोकिएको उमेर र योग्यता पुगेको नेपाली नागरिकलाई के त नेपाली सेनामा नियुक्ति हुन योग्य मानिन्छ, त्यसले गर्दा राइट एन्सर अप्सन डी। प्रश्न नम्बर 39 मा सोधेको छ, नेपाली सेनाका सैनिक व्यक्तिको अध्ययन विधा कसले स्वीकृत गर्दछ भनेर सोधेको छ। प्रश्न नम्बर 39 मा जुन चाहिँ नेपाल सरकारले गर्दछ, option A is right answer रहेको छ। प्रश्न नम्बर 40 मा रहेको छ, नेपाली सेनाको अमलदार पदमा कार्यरत सुरक्षाकर्मीले कति वर्षको उमेर पुरा भएपछि सेवाबाट अवकाश पाउने व्यवस्था रहेको छ भनेर जुन चाहिँ कुन पद त अमलदार पदमा कार्यरत जुन चाहिँ 47 वर्ष हो, यसको राइट एन्सर कुन हुन्छ त? Option A is right answer रहेको छ।
अब तपाईँले चाहिँ इङ्ग्लिसबाट पनि 10वटा प्रश्न सोध्छ, करिब 20 मार्क्सको। यहाँ चाहिँ मल्टिपल चोइस, सरी 10 मार्क्सको मल्टिपल चोइस क्वेसनबाट अन्य विषयवस्तुबाट सोध्छ तपाईँहरूले चाहिँ। यसमा पढ्नुपर्ने भनेको तपाईँहरूले चाहिँ त्यसै गरी प्रश्न नम्बर 41 मा हामीलाई सोधिएको छ इङ्ग्लिसबाट, he reads dot dot newspaper every day भनेर सोधेको छ। तपाईँले चाहिँ यहाँबाट आर्टिकलबाट, यो चाहिँ आर्टिकलबाट हो, तपाईँले चाहिँ इङ्ग्लिसको। त्यसै गरी एमा सोधेको छ, एमा दिएको छ A N the none of the above भनेर छ, कुनै पनि होइन। यसमा चाहिँ हामीले टिक लगाउनु पर्ने हुन्छ। तपाईँलाई कुन हुन्छ, he read, यसमा डट डट हो, यसमा dot dot newspaper every day भनेर सोधेको छ। उहाँ हरेक दिन पत्रिका पढ्नुहुन्छ भनेको ठाउँमा के लगाउने त, यसमा भनेको A is right answer. He reads a newspaper every day भनेर यसको राइट एन्सर हुन्छ। उहाँ के हो त, यहाँ के भयो त, उहाँ हरेक दिन पत्रिका पढ्नुहुन्छ भनेर भयो। त्यसै गरी प्रश्न नम्बर 42 मा सोधेको छ, Kathmandu is capital of Nepal. जुन चाहिँ काठमाडौँ नेपालको राजधानी हो भनेर सोधेको, जुन चाहिँ नेपाल जुन एउटा मात्र चिज छ त्यसमा चाहिँ द लाग्छ कहिले पनि। तपाईँले सन भयो, मुन भयो, त्यसै गरी जे पनि एउटा मात्र चिज छ भने त्यसमा द लाग्छ। जसै गरी Kathmandu is the dot capital city, is the capital city, यहाँ चाहिँ is the हुन्छ। जस्तै Kathmandu is the capital city भन्नुको मतलब काठमाडौँ चाहिँ एउटा नेपालको राजधानी हो। जसै गरी नेपालको राजधानी अरू छैन नि त, त्यसै गरी एउटा मात्र राजधानी छ। त्यसैले गर्दा एउटा मात्र कुनै पनि संसारमा एउटा मात्र वस्तु छ भने त्यसमा चाहिँ द लाग्छ। त्यसैले गर्दा option C is right answer रहेको छ। जस्तै 43 मा हामीलाई सोधेको छ, yesterday I saw owl outside the window भनेर सोधेको छ। यसमा चाहिँ यसमा एएन जस्तै मैले के त हिजो मैले झ्यालबाट एउटा उल्लु देखेँ भनेर, मैले हिजो झ्यालबाट एउटा उल्लु देखेँ भने चाहिँ एउटा छ भने त्यसमा चाहिँ एन लाग्छ। यसमा के गर्ने त, option B is right answer. Yesterday I saw owl outside the window, यसमा के लाग्छ त, the an लाग्छ। त्यसैले गर्दा राइट एन्सर कुन हो त, option B is right answer रहेको छ। प्रश्न नम्बर 44 मा सोधेको छ हामीलाई चाहिँ, what is the singular form of books. बुक्सको singular form, singular भनेको एक वचन, जस्तै गरी अब प्लुरल भनेको बहुवचन भयो भने जस्तै बुक्स भनेको प्लुरलमा छ है त। यो चाहिँ जस्तै बुक्स प्लुरलमा छ भने यसको सिङ्गुलर भर्ब खोज्नुपर्ने भयो हामीले चाहिँ। सिङ्गुलरको हुन्छ अप्सन डीमा छ, बुक भनेको एउटा मात्र हो, त्यसैले गर्दा option D is right answer. Singular भनेको एक वचन, प्लुरल भनेको बहुवचन। जस्तै यहाँ बिओके बुक दिएको थियो भने प्लुरलमा फर्ममा चाहिँ बदल्नुहोस् भनेको भए हामी चाहिँ बिओओकेएस बुक्स भनेको खोज्ने थियौँ। त्यसैले गर्दा अहिले हामीले सिङ्गुलर फर्म बनाउनु भनेको छ बुक्सको, option D is right answer हुन्छ यसको चाहिँ। त्यसै गरी प्रश्न नम्बर 45 मा हामीलाई सोधेको छ, I see the movie dot dot the TV भनेर सोधेको छ। जस्तै अप्सनमा दिएको छ इन, बाई, एट, ओन दिएको छ। तपाईँले चाहिँ यसमा चाहिँ I see the movie dot dot the TV भनेको छ। जस्तै 45 मा हामीलाई सोधेको छ, यसको नेपालीबाट मैले चलचित्र टिभीमा हेरेँ भनेको छ। जस्तै म अनुवाद गर्दा चाहिँ मैले चलचित्र टिभीमा हेरेँ बनाउनु पर्ने भयो। जस्तै टिभीमा मुभी ओन the TV भनेको यसमा चाहिँ ओन लाग्छ, ओन the TV. जस्तै dot I see the movie on the TV, जस्तै मैले चलचित्र टिभीमा हेरेँ, यसको राइट एन्सर कुन हुनुभयो त, ओन the TV हुन्छ, त्यसै गरेर अन लाग्छ यसमा चाहिँ। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, Ram goes to school dot dot a bus every day. Ram चाहिँ हरेक दिन स्कुल जान्छ अरे, कस दारा, बसद्वारा स्कुल जान्छ, बाई माने द्वारा हुन्छ, त्यसैले option D is right answer हुन्छ यसको चाहिँ। त्यसै गरी हामीलाई चाहिँ प्रश्न नम्बर 47 मा सोधेको छ, may I come dot dot what. अब यसमा इन, एट, बाई, विथको कुन प्रयोग हुन्छ त? जस्तै गरी के म भित्र आउन सक्छु, मे I come in हुन्छ। त्यसै यसको राइट एन्सर कुन हुन्छ? Option A is right answer, may I come in, के म भित्र आउन सक्छु। त्यसै गरी प्रश्न नम्बर 48 मा सोधेको छ I dot dot tea every day, म हरेक दिन के त चिया पिउँछु बनाउनु पर्ने भयो यसलाई चाहिँ। अब चिया पिउँछुलाई हरेक दिन drink, DRINK drink, option A is right answer. म हरेक I drink tea every day. त्यसै गरी प्रश्न नम्बर 49मा सोधेको छ choose the plural form of word leaf. जसै गरी हामीलाई यसमा भनेको चाहिँ के भनेको भने जस्तै लिफ शब्दको बहुवचन छान्नुहोस् भनेको छ। मैले अघि सिङ्गुलर माथि दिएको थियो भने अहिले प्लुरल बहुवचन छान्नुहोस्। लिफको बहुवचन भनेको धेरै अथवा तपाईँले चाहिँ इएस लागेको छान्नुपर्ने हुन्छ। जस्तै अब प्लुरल फर्म कुन हो त, एलइएएफ को लिफको प्लुरल फर्म भनेको एलइएभिएस हुन्छ। त्यसैले गर्दा कुन हुन्छ त, option C is right answer हुन्छ। अप्सन कति त, सी is right answer. त्यसै गरी हामीलाई सोधेको छ 50मा which sentence in the simple past tense भनेको छ। जस्तै हामीलाई सोधेको भनेको चाहिँ तलको वाक्यमा साधारण भूतकाल चाहिँ कुन हो भनेर सोधेको छ। साधारण भूतकाल, सिम्पल पास्ट टेन्स, साधारण भूतकाल कुन हो भनेर सोधेको छ। जस्तै हामीलाई चाहिँ अब I work as a teacher, I bought this beautiful pen, the earth revolves around the sun, I will meet him later भनेको छ। यसबाट चाहिँ हामीले के त सिम्पल पास्ट अथवा तपाईँले चाहिँ सामान्य भूतकाल छान्नु पर्छ। जस्तै हामी यसको चाहिँ नेपाली उच्चारण गर्छौँ। I work as a teacher भनेको छ। मैले चाहिँ यसमा चाहिँ म शिक्षकको रूपमा काम गर्छु भनेको, यो चाहिँ म शिक्षकको रूपमा काम गर्छु, यो त वर्तमान भयो। त्यसै गरी अप्सन बीमा रहेको छ the earth revolves around the sun भनेपछि तपाईँको चाहिँ पृथ्वी सूर्यतिर सूर्यको वरिपरि घुम्छ भनेपछि यो पनि के भयो त वर्तमान भयो, सामान्य वर्तमान काल नै भयो। त्यसै गरी सीमा सोधेको छ I bought the beautiful pen, मैले यो राम्रो कलम किने। किने भनेपछि त सामान्य भूतकाल भयो नि त, किनिसक्यो उसले, किने भनेपछि भूतकाल भयो, यो चाहिँ सामान्य भूतकाल। त्यसै गरी option C is right answer हुन्छ, I bought this beautiful pen. जस्तै गरी डीमा पनि सोधेको छ I will meet him later भनेको चाहिँ म उनलाई पछि भेट्नेछु भनेको, यो त भविष्यकाल भयो। त्यसै गरी यसको राइट एन्सर कुन हो त, सामान्य भूतकाल भनेको अप्सन सी हो। त्यसै गरी option C is right answer हुन्छ। अब हामी चाहिँ विषयगत प्रश्नतर्फ जान्छौँ। विषयगत प्रश्नतर्फ भनेको हामीलाई चाहिँ translate the following sentence, translate sentence Nepali गर्ने, त्यसै गरी नेपालीको सेन्टेन्स इङ्ग्लिसमा गर्ने, त्यसै गरी म्याच the following आउँछ। 10 मार्क्स त्यहाँ, 10 मार्क्स यहाँबाट आउँछ। त्यसै गरी अब गणितमा पनि तपाईँले जोड घटाउ भाग गर्ने, त्यसै गरी यस्ता यस्ता प्रश्नहरू आउँछन्। तपाईँहरूले चाहिँ मैले सरस्वती पनि गरिदिन्छु। विषयगततर्फ अब इङ्ग्लिसमा चाहिँ हामीले चाहिँ ट्रान्सलेट I eat rice भनेको छ, म के त भात खान्छु भयो। यसको लेख्नुपर्ने हामीले चाहिँ साटै यता गएर my friend watch a movie, मेरो साथी के छ मुभी हेर्छ। त्यसै गरी I will can call you later, म पछि कल गर्छु भन्ने यसरी तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ मैले चाहिँ सरस्वती तपाईँले चाहिँ अब इङ्ग्लिसको लेख्दाखेरि तपाईँले चाहिँ कसरी लेख्ने भने यसरी ड्र गरेर लेख्ने। जस्तै अब यहाँ यसलाई चाहिँ हामीले नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। I eat, म भात खान्छु, म भात खान्छु, भात खान्छु यसरी लेख्नुपर्ने हुन्छ। खान्छु यसरी लेख्नु पर्यो। त्यसै गरी अर्को my friend watch a movie, मेरो साथीले के त यसलाई चाहिँ मेरो साथीले वाच भनेको हेर्नु, मुभी भनेको भिडियो हेऱ्यो। त्यसै गरी मेरो साथीले यसरी लेखिरहेको छैन, मेरो साथीले, तपाईँ लेख्नु होला है त, मेरो साथीले भिडियो हेऱ्यो। जस्तै I will call you later, म तिमीलाई पछि कल गर्छु भनेर, म तपाईँलाई पछि कल गर्छु अथवा तिमीलाई पछि कल गर्छु, यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ विषयगततर्फ यस्ता यस्ता प्रश्न सोध्ने हो। जस्तै यसलाई चाहिँ हामीले ट्रान्सलेट इन्टु इङ्ग्लिस, मैले बिहान नास्ता गरेँ भनेर हामीले चाहिँ यसलाई पनि इङ्ग्लिसमा ट्रान्सलेट गर्ने। त्यसै गरी उनीहरू स्कुल जान्छन्, यसलाई पनि इङ्ग्लिसमा ट्रान्सलेट गर्ने। मैले चाहिँ डिटेलमा चाहिँ यसको वस्तुगत को भिडियो चाहिँ अर्को बनाउँछु। तपाईँले चाहिँ यसमा चाहिँ धेरै लामो हुने कारणले मैले चाहिँ वस्तुगत भिडियो चाहिँ यसकै पार्ट 2 मा चाहिँ हाल्छु। तपाईँले चाहिँ यसको धेरै थुप्रै नै छ। तपाईँले चाहिँ लेटर लेख्ने, तपाईँहरूको लागि चाहिँ विशेष नेपालीको यस्तो अनुच्छेद दिए पढेर प्रश्नहरू लेख्ने, त्यसै गरी वाक्यमा प्रयोग गर्ने, जस्तै निबन्धहरू लेख्ने, यस्ता यस्ता धेरै पाठहरू सिकाउँछु मैले। तपाईँले चाहिँ वस्तुगत प्रश्नहरूबाट सोध्ने विभिन्न प्रश्नहरू, जस्तै म्याथबाट कस्ता प्रश्नहरू सोध्छ, जोड घटाउ गुणन भाग, यस्ता यस्ता प्रश्नहरू म चाहिँ तपाईँले चाहिँ पार्ट 2 मा अथवा यसकै भिडियोको भाग 2 मा हाल्छु। तपाईँले चाहिँ आजको भिडियोमा चाहिँ हामीले चाहिँ विशेष गरेर जीके मोडेल सेटहरू पढ्यौँ। तपाईँले चाहिँ भिडियो कस्तो लाग्यो तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। तपाईँले चाहिँ अर्को भिडियोको लागि पनि सजेस्ट गर्नुहोला, केही सजेस्ट दिनुहोला। यदि तपाईँले चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब किन सब्सक्राइब गर्ने भन्दाखेरि तपाईँले चाहिँ यस्तै मैले चाहिँ मोडेल सेटहरू, तपाईँले चाहिँ नयाँ नोटिसहरू, तपाईँले चाहिँ अन्य यस सम्बन्धी थुप्रै जानकारी दिने कारणले तपाईँले चाहिँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। तपाईँले चाहिँ